नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हजुरहरू जतिजनाले पनि मलाई फोटोहरू पठाइदिनुहुन्छ, धेरै सुन्दर सुन्दर हुन्छ। अनि अहिलेसम्म मैले कसैको मना पनि गरेको छुइनँ। जतिजनाले पनि पठाइदिनु भएको छ, हजुरहरूको सबै फोटोहरू मैले मेरो च्यानल मार्फत सबैलाई अवगत गराइराखेको छु। आज फेरि अति नै मर्मदायक अनि प्यारो फोटो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो फोटो मलाई दिलारामबाट पठाइदिनु भएको। तपाईँले यो फोटो हेर्नुहोस् अनि उहाँले मलाई भन्नुभएको थियो यो मेसेजहरू हेर्नुहोस् है, अनि उहाँको नाम पनि त्यहाँ मेन्सन गरिएको छ। सबभन्दा पहिला चाहिँ उहाँले यसरी मेसेज गर्नुभएको थियो, तर मेरो मेसेजहरू चाहिँ कतिवटा स्पाममा जान्छ, त्यसले गर्दा चाहिँ म ढिलो हेर्छु। कतिजनाको मेसेजहरू अहिलेसम्म रिप्लाई दिएको छुइनँ भने सबैजनालाई माफी माग्न चाहन्छु। तपाईँहरूको सबैजनाको मेसेजको रिप्लाई म बिस्तारै दिनेछु है। कतिजनाले मेसेजको रिप्लाईहरू नदिँदाखेरि चाहिँ ब्लक पनि गर्दो रहेछ, अनफलो पनि गर्दो रहेछ। त्यस्तो नगर्नु होला, समस्या हुन्छ कतिवटा कुराहरूले है, समय पाउँदैन, त्यसले गर्दा पनि हजुरहरूले बुझिदिनु होला है। अनि अर्को मेसेज त यस्तो थियो, हेर्नुहोस्, उहाँले सबै डिटेल पठाउनु भएको छ। उहाँको नाम चाहिँ यहाँ लेखेको छ है, फुर्देन ग्लेन तामाङ भनेर उहाँले पठाइदिनु भएको। अनि उहाँलाई मैले सोधेको पनि थिएँ तपाईँको नाम मेन्सन गर्दा हुन्छ भनेर, त्यसले गर्दाखेरि चाहिँ उहाँले उहाँको नामै लेखेर पठाइदिनु भएको छ। उहाँको बाजे अनि बोजू भनौँ है, अनि उहाँ चाहिँ पनाती। अब ग्रेट ग्रान्डफादरको फोटोहरू यसरी सँगालेर राखेको छ। यो विषयमा म के भन्न चाहन्छु भने दार्जिलिङको सुन्दर फेदीमा दिलाराम चत्तरपुर रेलवे साइडिङ नजिकै जन्मिएका एउटा अमूल्य नाम सरदार लालबहादुर ग्लेन तामाङ। उहाँको जीवन कथा आज पनि धेरैका लागि प्रेरणा बनेर बाँचेको छ। यो फोटोमा देखिएका दुई महान आत्मा हुन् सरदार लालबहादुर ग्लेन तामाङ र उनकी धर्मपत्नी स्वर्गीय सुखमाया ग्लेन। उहाँहरू दुवैजना हाम्रा समाजका स्तम्भ थिए। सन्दर्भ इमान्दारी, अति नै सङ्घर्ष गर्ने र आत्मबलिदानको जीवित प्रतीक उहाँहरू हुनुहुन्थ्यो। त्यो समय जब दार्जिलिङमा रेल आयो, चतरपुर साइडिङको महत्त्व बढ्दै गयो। यिनै लालबहादुरजी त्यही क्षेत्रका एक अग्रगामी व्यक्तित्व हुनुहुन्थ्यो। रेलवे साइडिङको व्यवस्थापनदेखि लिएर समाजसेवा र नेतृत्वसम्म उहाँको योगदान अतुलनीय रहेको छ। अनि उहाँको धर्मपत्नी सुखमाया ग्लेन तामाङ एक परम्परागत तर अत्यन्त बलियो सोच भएकी महिला। उहाँले आफ्ना सन्तानहरूमा संस्कार, शिक्षा र सङ्घर्षको भावना रोपिराख्नु भएको छ। उहाँहरूको योगदान आज पनि परिवार र समाजमा गुन्जिएकै छ। ग्लेन परिवार अहिले पनि आफ्नो मूल्यवान समयलाई बोकेर अगाडि बढिरहेको छ। उहाँका पनाती, अघि मैले नाम मेन्सन गरिहालेँ है, जसले यो अमूल्य तस्बिरलाई सुरक्षित राखेर आफ्नो इतिहास जोगाउनु भएको छ, उहाँलाई पनि हामी सबैले हार्दिक सम्मान गर्नुपर्छ। हामी सबैले आफ्नो हाम्रो विगत सम्झनुपर्छ साथीहरू, किनकि यिनै जरा हुन् जसले हामीलाई आज बलियो बनाएका छन्। सरदार लालबहादुर ग्लेन र सुखमाया ग्लेन जस्ता व्यक्तिहरू कहिले बिर्सनु हुँदैन। यस्ता धेरै छन् हाम्रा पहाडमा, हाम्रा बाजे बोजूहरू, हाम्रा पिता पुर्खाहरू, जसले हाम्रो पहाडको लागि धेरै कुराहरू गरेर जानुभयो है, सम्झना स्वरूप छोडेर जानुभयो। आज हजुरहरूलाई मैले यो दुईटा फोटोमा अलिकति समय लिएँ, केही गल्ती भएको छु भने उहाँको पनातीलाई पनि म माफी माग्न चाहन्छु। हजुरहरू जसलाई पनि मनपर्छ यो फोटो अनि यो लेखाइहरू तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला अनि आफ्नो तर्फबाट केही कमेन्ट गर्नुहोला। जसले पनि फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, सबैजनाले फलो अनि सब्सक्राइब गर्नुहोला, किनभने यस्तो हाम्रो इतिहासको पुरानो यात्रामा दोबारा फेरि भेट्नको लागि हजुरहरूले मलाई सब्सक्राइब अनि फलो गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले नभुल्नुहोला है। ल हुन्छ, धन्यवाद सबैमा।